कुनै वादरहित पार्टी सत्तामा करिब करिब 2/3 छ। यो चिजले के सङ्केत गर्छ? अब कम्युनिस्टहरू लगभग सकिँदै अवस्थामा पुगेका हुन् नेपालमा।
सामान्यतया यहाँ भएका जो चुनावमा लडेर प्रधानमन्त्री पनि भएका कम्युनिस्ट पार्टीहरू छन् नि त हैन, जस्तो माओवादीको थियो हैन, एमाले भयो, यिनीहरूको चाहिँ शरीर र आत्मामा अन्तर्विरोध छ। यिनीहरूको चाहिँ जस्तो सङ्गठन यिनीहरूले चाहिँ स्टालिनवादी ढाँचाको चलाउँछन्, त्यो सुप्रिम केन्द्रीयता हुन्छ, सुपर फिलोसफी जस्तो जनवादी केन्द्रीयता हुन्छ नि हैन, डेमोक्रेटिक डिक्टेटरसिप जस्तै छ त्यो त पुरै, तर डेमोक्रेसी छैन, त्यो डिक्टेटरसिप मात्रै छ त्यहाँ हैन। काङ्ग्रेसभन्दा बढ्ता दक्षिणपन्थ छन्, काङ्ग्रेस अझ मध्यमार्गी जस्तो भइरहन खोजिरहन्छ नि। अहिले गगनजीले त मध्यमार्गमा ल्याउन खोजेन हो, स्टालिनवादी संरचना अनि विचारमा चाहिँ दक्षिणपन्थ। अब यो त एक दिन यिनीहरू त मर्नु नै थियो नि। अब अहिले त अब इतिहासमा यिनीहरूसित रहने चिज भनेको अब इतिहासमा हामी थियौँ, हामीले लिएर आएको कारणले तिमीहरूले बोल्यौ, तिमीहरूले बोल्न पाएका छौ भन्ने गनगन बाहेक अरू केही नै रहँदैन। गगनजीको प्रयासलाई मैले वास्तवमा पोजिटिभली नै हेरे हो, तर गगनजीले जसरी अहिले त्यही मिलाएर लान खोज्दै हुनुहुन्छ नि, त्यही टालटुल गरेर, यो पनि वास्तवमा यो प्रणाली पनि वास्तवमा सफल हुन्छ भन्ने मैले देख्दिनँ। त्यहाँ पनि इतिहासको दावेदारहरू छँदैछन्, त्यहाँ तिनले किचकिच गरि नै रहन्छन्। योभन्दा अलि अगाडि पनि लोकल इलेक्सनमा त अभ्यास भएको हो, तर पार्लियामेन्ट्री इलेक्सनमा चाहिँ पहिलोपटक कार्यकर्ता बिनाको पार्टी त्यो जितेको छ, नायक बिनाको सिम्बोलले चाहिँ जितेको छ। अहिले मानिसले होइन, सिम्बोलले जितेको छ नि, घन्टी भन्ने चिन्हले जितेको छ क्या। त्यो किन आयो त भन्दाखेरि त्यो जनताले मूर्खतापूर्वक गरे हो र होइन नि, उनीहरूले त परिवर्तन खोजेका थिए होइन। हिजो ठुल्ठुलो अपर्च्युनिटीहरू दिएको हो नि, 2/3 पनि दिएको हो, बहुमत पनि दिएको हो, युद्धमा साथ दिएर चाहिँ होइन माओवादीलाई चाहिँ गर भनेर पनि दिएको, केही नगरिकन आफूलाई चाहिँ बिगार्नेतिर लागे। लोकतन्त्रको ठाउँमा दलतन्त्र स्थापित गर्ने, सत्ताको भागभन्डा गर्ने, मध्ययुगमा चाहिँ शासकहरूले पदहरू बेच्थे, अहिले मध्ययुगका ती फोहोरी शासकहरू जस्तै पद बेच्न थाले। हेर्नुहोस् है, हामीले सोसल मुभमेन्टमा भोटको राजनीति गरेछौँ, रिफर्मको राजनीति गरेनौँ नि। पुरानो विजडमले, बुद्धिले, पुरानो चाहिँ जुन छ नि ज्ञानले काम गर्दैन, नयाँ ज्ञान खोज्नु पर्यो, नयाँ ज्ञान खोज्नै पर्छ। नयाँ ज्ञान खोज्नु भएन भने अरू आउँछन्, अनि अरूलाई हामीले शङ्का गरेर के गर्ने? अहिले आएकोहरूसित मैले पनि चिन्दिनँ, अब किनभने प्रधानमन्त्री धेरै बोल्दै बोल्नुहुन्न, नबोलेपछि त चिन्न गाह्रो हुन्छ नि। अहिले चिनिसकेका छैन, अब कामले अलिअलि चिन्न थालेका छौँ। अब यो कामले अलि थोर थोरै अहिले भएको कामलाई त अहिले नै अब आशावादी हुने स्थिति त भइसकेका छैन, तर आशावादी हुन पनि पर्ने स्थिति छ। किन भन्दाखेरि अहिले भर्खरै आएको हो नि त, 100 दिन पनि पुगेको छैन होइन, 100 दिनपछि पनि उहाँको अब हेरौँला अथवा लामो हेरौँला, उहाँका त धेरै अघिल्तिर ठुल्ठुला च्यालेन्जहरू छन्। हामी कहाँ उभिएका छौँ, हाम्रो छिमेकीहरू को को छन्, हाम्रो संसारमा कुन चाहिँ अर्डर चलिरहेछ होइन, ती सबैलाई सन्तुलन गर्नुपर्ने जिम्मेवारी छ नि। त्यो त म आज एउटा उपन्यासकार, एउटा लेखकको भन्दा ठुलो जिम्मेवारी हो नि।
त्यो कुरा चाहिँ तपाईँले जीवनभर अँगाल्नुभयो, त्यही कुरो ठिक छ भनेर हिँड्नुभयो, त्यसैबाट अवसर प्राप्त गर्नुभयो, त्यसैबाट चाहिँ आफ्नो पहिचान पनि स्थापित गर्नुभयो र अहिले त्यो कुरो चाहिँ बेठिक छ।
तपाईँलाई म यसमा समर्थनै गर्छु क्या। त्यो कहिलेकाहीँ मान्छेलाई नियतिले कता कता पुर्याउने रहेछ होइन। अब त्यो एक प्रकारले अघि मैले भने अलिकति पाप मेरो पनि छ भने इतिहासमा मैले गरेको पाप पखाल्न म एकदमै छ नि, अहिले पनि एकदम त्यो संवेदनशील ढङ्गले व्यग्र छु।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।